हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ म सागको गुन्द्रुक बनाउन लागेको। पुरा भिडियो हेरेर साथ दिनुहोला। धन्यवाद।
अन्त सुकाउनु पर्छ घाममा, तर यो नाङ्लो चाहिँ सानो हुन्छ कि हो। फर्स्ट टाइम मैले गुन्द्रुक राख्न लागेको हो कि कस्तो हुन्छ हेरौँ, सिक्नु नि पर्यो। यहाँ त कहिले पनि सुक्दैन होला, लास्टै बाक्लो भयो है। सुक्छ। पोल्टाइ पोल्टाइ गरेर भयो नि सुकाउनु हो यसमा। अलिअलि त्यो लास्टै सुक्न त पर्दैन, हल्का ओइलाउने मात्रै हो। अनि चाहिँ साथीहरू, यो चाहिँ 2 दिन मैले घाममा सुकाएको होइन, मैले यो 2 दिन घाममा सुकाउँदा यो साग चाहिँ यत्तिको ओइलायो। अब यतिको ओइलाएपछि चाहिँ मैले यस ओखलमा यसो काचाककुचुक बनाएर राखिदिन्छु क्या। धेरै त थिच्न पर्दैन, यत्तिको भए हुन्छ। अनि यो सागहरूलाई चाहिँ यत्तिको थिच्न पर्यो ओखलमा। अनि सबै यसरी नै थिचेँ कि मैले, धेरै चाहिँ पर्दैन, अलिअलि। अलिअलि कचककुचुक यत्तिको भए चाहिँ हुन्छ। अनि अब भ्याउन लाग्यो, सबै यसरी नै कुटेर भ्यायो। अब यो यति छ। त्यो धुने बेलामा यति धेरै हुने, अनि लास्टमा चाहिँ सुकाउने बेला चाहिँ अति थोरै हुँदो रहेछ। मलाई अलिक थाहै भएन क्या, म फर्स्ट टाइम बनाउँदैछु, हेरौँ कस्तो हुन्छ। यति यस्तो गरायो, अनि अब हेरौँ कस्तो हुन्छ गाइजहरू। मेरो चाहिँ यो यति भयो। अनि अब यो चाहिँ यो के के को डब्बाहरू हो। अनि अब यस्तो छ। अनि योहरूलाई चाहिँ थोरै थोरै हाल्नु पर्ला। तर यो त यस्तो हो कि यो डब्बा भरिको हुन पायो भने हुन्थ्यो। मलाई फेरि डब्बा पनि ठुलो भेटेँ। अनि साग चाहिँ खाँदी खाँदै हाल्नुपर्ने हो। साग चाहिँ लास्टै थोरै भएछ भाइ मेरो। यो गुन्द्रुक त कस्तो हुँदैन कि हो, टेन्सन पो लाग्यो। सागै थोरै भयो कि। छि, भरिएन त आमा नि। छ्या, यो डब्बा ठुलो भइगयो, यति धेरै पस्दो रहेछ। लु, अब के गर्ने? अन्त के साथीहरू, एक नाङ्लो साग धोएर सुकाएको हो नि त मैले त। एक नाङ्लो साग धोएर भिजाउँदाखेरि त धेरै नै भयो, अनि ठुलै डब्बा चाहिन्छ होला भन्ने भयो मलाई त। अनि त यो मैले दोकानबाट यो लिएर आएँ यो डब्बा। अनि यो डब्बा लिएर आएँ, अनि हाल्दा त यति भयो। अब चाहिँ के गर्ने त, डब्बा पनि थिएन घरमा। अनि जसो तसो यो खोजेछु, अब यसमा हाल्छु। यो पनि के हुन्छ, फर्स्ट ट्राई हो, त्यही भएर अलिकति केही पनि थाहै भएन कि। अनि फेरि मैले अब चेन्ज गर्न लागेको छु है। ए नजानेपछि ढङ्ग नभएपछि यस्तै हो कि। अब सधैँभरि अरूले दिएको मात्रै कति खानु, आफू पनि सिक्नुपर्छ यस्तो कुराहरू भनेर चाहिँ सिक्न लागेको हो। सुरु सुरुमा त के के हुँदो रहेछ हुँदो रहेछ। अब यो डब्बामा फेरि नअटाउने हो कि, अब यो फाल्ने कुरो पनि भएन, माया लाग्छ नि त, यो फाल्ने कुरो पनि भएन। हेर्नुहोस् गाइजहरू, अब यो फाल्ने कुरो नि भएन, यसलाई राखौँ भने पनि ठिक्कको भाँडो पाएन। चाहिँ अस्ति फेरि यस्तै सुक्छ, सुक्न त सुक्छ, तर यति साह्रो सुकेर यति थोरै होला भन्ने त सोचिनँ कि, नत्र मैले जब एक मुठा दुई मुठा साग त किनिदिइहाल्थेँ नि त, घरमा नभए पनि किनेरै भए पनि गर्थेँ। डह्रो खाँदी खाँदी हाल्नु पऱ्यो। अब मेरो केक्का नै खतरा गुन्द्रुक बनाउँछु भनेर ठुलो धेरै हुन्छ होला भन्ने सोचेको त यत्रो झ्याउ भयो। अब भाँडा चाहिँ ठुलो भयो, अनि यति हुन्छ भन्ने भयो जानेको भए त अब दोकानबाट नै यति सागलाई गुन्द्रुकलाई हुने डब्बा खोजी ल्याउँथेँ जसरी भए पनि, थाहै भएन कि। ओ my lord, अब चाहिँ यसमै राख्छु, होला होला, फर्स्ट ट्राई त हो होइन साथीहरू। अब बच्चाको आमा भएपछि, यति ठुलो मान्छे भएपछि त यस्तो घरको कामहरू सिक्नु पऱ्यो नि भन्ने कुरो हो मेरो। के गर्नु के गर्नु, गाह्रो पऱ्यो गाह्रो पऱ्यो, डह्रो खाँची खाँची हाल्नु पऱ्यो। नानु यो होइन है, होइन होइन, जसो तसो भयो है गाइजहरू। यो चाहिँ घरमै एक्स्ट्रा डब्बाहरू केही थियो क्या, अनि बरु यो भोलि बनाउन पाएको भए चाहिँ धेरै नै हुन्थ्यो नि त, जम्मा यत्रो त कति पो हुन्छ र है। छ्या, कति हाँसो लाग्दो पो भयो जिन्दगी मेरो। साथीहरू लास्टमा यति भयो, एक नाङ्लो सागको गुन्द्रुक यति भयो। मैले सोचेको थिएँ कि यो भोलि गराउँछु भनेर, यस्तो हुँदो रहेछ। कस्तो पुन्टे यत्रुको भयो नि, फर्स्ट ट्राई हो नि त गाइज। आज चाहिँ म यो अस्ति बनाएको गुन्द्रुक झिक्न लागेको है गाइज, कस्तो हुन्छ, कतिको अमिलो हुन्छ हेरौँ। ल छ्या, फर्स्ट टाइम बनाएको गुन्द्रुक कस्तो भयो यार, तर राम्रै भन्छ कि नराम्रो हो कि, म त केही मेसै पाएन। यो अलि अस्ति त्यो घोप्टाउँदाखेरि रस चुहेर गएछ कि झन्। यो अब घाममा सुकाउनु पर्यो चाहमै।
लु कुटेको होइन?
कुटेको हो, तर पनि यस्तै हो, यो धेरै कुटेको चाहिँ होइन।
ल।
अमिलो त आहा। लौ चाख त मुने।
म त
राम्रो भयो हौ। लौ चाख त, तिमीले चाख्नुहुन्न होला आज व्रतको दिन। लौ चाख त, अमिलो चाहिँ भयो क्या लौ। यतिको चाहिँ भयो, दामी हो। म फर्स्ट टाइम बनाउँदा नि खतरा दामी भएको है। अमिलो चाहिँ भयो। अब यो चाहिँ यस्तो हो, यस्तो देखेछ नि त, यो सुकेपछि झुरुम झुरुम हुन्छ। अनि यो झुरुम झुरुम भएपछि यो चक्कुले काट्ने या हातले झुरुम झुरुम गर्ने हो कि, अनि बल्ल मसिनो राम्रो देखिन्छ कि। ल मैले अब जाने अब गुन्द्रुक यस्तै नै रहेछ, तर अमिलो आछ हौ। हिजो युबिन मम्मीको झिकेको त एउटा अमिलो थिएन। यत्तिको भए हुन्छ, अमिलो छ।